यो भोकेसनल ट्रेनिङ चाहिँ बजारमा 30,000 देखि 80,000 रुपियाँ दियो भने आजको आजै विभिन्न यो सिटिभिटीबाट मान्यता प्राप्त भनिएका संस्थाहरूले चाहिँ फेक बनाएर दिने गरेका छन्। रोजगारीमा गइसक्नु भएको छ डुप्लिकेट बनाएर?
हजुर, एकदमै धेरै सङ्ख्यामा गइसक्नु भएको छ।
कस्ता मान्छेले चाहिँ रोजगारी पाइरहेछन् भन्दाखेरि जसले फेक सर्टिफिकेट बनाएर आयो, जो चाहिँ अवैध हुनुपर्ने हो होइन, त्यस्तो खालको मान्छे चाहिँ कोरिया रोजगारीमा गइराखेको छ। त्यो प्वाल भनेको कस्तो खालको प्वाल हुन्छ भने जस्तो उहाँले भन्नुभयो टपिक पास अनिवार्य हुनुपर्छ भनेर पहिला निवेदनमा लेखिएको थियो, जबकि अहिले अन्तर्वार्ता दिनेहरूले टपिक नै पास नगरेका मान्छेहरू पनि अन्तर्वार्तामा छन् भन्ने कुरा गरिराख्नु भएको छ।
निवेदनमा
त्यसको भेरिफाई सरकारले गरोस्। हस्, तपाईँलाई धन्यवाद। दर्शक महानुभाव नमस्कार, म यतिखेर इपिएस कोरिया शाखा यो ग्वार्कोमा छु। विशेष गरी रुट इन्डस्ट्री अन्तर्गत पछिल्लो 2023, 2024, 2025 र 2026 अन्तर्गत धेरै युवाहरू चाहिँ रोजगारीमा जोडिनु भएको छ, जो सिपयुक्त एउटा रोजगारी रहेको छ। र त्यही रोजगारी अन्तर्गत चाहिँ हामीसँग एकजना युवा हुनुहुन्छ। उहाँले जुन विषयवस्तु उठाइराख्नु भएको छ त्यो विषयवस्तु एकदम गम्भीर विषयवस्तु हो भन्ने हामीले ठानेका छौँ। किन भन्दाखेरि विशेष गरी रुट इन्डस्ट्रीमा एउटा सिपयुक्त कोही व्यक्ति रोजगारीमा जान चाहन्छ भने उसका लागि चाहिँ कतिजनाको कोटा खुल्ने गरेको? प्रायः 23मा कतिजनाको थियो?
त्यसमा 35 जनाको,
23मा 35, 24मा 50, 25मा, त्यसपछि अहिले 26मा।
24मा 50, 50, 50 जनाको।
ओके, 35, 50, 50 र 50 गरी क्रमशः युवाहरू चाहिँ कोरिया रोजगारीमा चाहिँ इपिएस मार्फत जानुभयो रुट इन्डस्ट्री अन्तर्गत।
यो भनेको स्किल वर्कर हो, खास गरी वेल्डिङ सेक्टरको लाई मान्यता दिन्छ। अनि यो सेक्टरमा चाहिँ लाने गर्छ। हरेक वर्ष चाहिँ 50 जना सिमिल कोटा खोल्दो रहेछ।
ओके, यसमा बेथिति के हो? तपाईँले बुझेको यो जुन रुट इन्डस्ट्री अन्तर्गत चाहिँ भएको समस्या के हो?
यसमा मुख्य समस्या भनेको डुप्लिकेट डकुमेन्ट बनाएर जाने समस्या हो सर।
भनेको रोजगारीमा गइसक्नु भएको छ डुप्लिकेट बनाएर?
हजुर, एकदमै धेरै सङ्ख्यामा गइसक्नु भएको छ। अनि यसलाई यो कुरालाई चाहिँ आवाज उठाउँदाखेरि चाहिँ केही सुनवाई पनि भएको छैन।
कहिलेदेखि तपाईँले यो आवाज उठाउनु भएको कहिलेदेखि हो?
यो आवाज उठाएको मैले चाहिँ 2024बाट हो सर।
2024बाट आवाज उठाउनु भयो, 24को फुत्कियो, 25को पनि फुत्कियो, अब 26मा पनि त्यही प्रब्लम छ।
त्यही प्रब्लम छ सर।
किन सुन्दैनन् यिनी उहाँहरूले यो विषयवस्तुलाई?
खोइ सर, यो कुरामा चाहिँ जानकारी भएन। उहाँहरूले चाहिँ हामीले चाहिँ सुनिरहेको छौँ, सर्चिङ गरिरहेको छौँ, हामीले सबै कुराहरू चाहिँ हामीले हेरिरहेको छौँ भन्ने कुराहरू चाहिँ जवाब दिनुहुन्छ, तर वास्तविकता चाहिँ त्यो नभएर चाहिँ फेरि त्यही समस्या दोहोरिन्छ।
हामी हेरिरहेछौँ मात्रै प्रत्येक वर्ष
प्रत्येक वर्ष त्यही भन्नुहुन्छ। अनि फिल्डमा चाहिँ रियालिटी के भइरहेको छ, रियल के छ होइन, के समस्या, जेन्युन समस्या के हो, अनि यो समस्यालाई चाहिँ कसरी हटाउन सकिन्छ र जेन्युन व्यक्तिलाई चाहिँ कसरी त्यहाँसम्म चाहिँ पुर्याउने भन्ने हिसाबले चाहिँ काम भएन सर।
काम भएन। दर्शक महानुभाव, अझै बुझाउँछु म हजुरलाई, जस्तो कि उहाँ एउटा क्यापेबल क्यान्डिडेट हुनुहुन्छ यो रुट इन्डस्ट्री अन्तर्गत कोरिया जानका लागि, तर उहाँ चाहिँ वास्तवमै क्यापेबल हुनुहुन्छ। कस्ता मान्छेले चाहिँ रोजगारी पाइरहेछन् भन्दाखेरि जसले फेक सर्टिफिकेट बनाएर आयो, जो चाहिँ अवैध हुनुपर्ने हो होइन, त्यस्तो खालको मान्छे चाहिँ कोरिया रोजगारीमा गइराखेको छ भन्ने कुरा छ। र उहाँहरूले पटक पटक यो विषयवस्तुमा इपिएस कोरिया शाखालाई चाहिँ ध्यानाकर्षण गराउँदाखेरि पनि कोरिया शाखा जिम्मेवार भएको छैन भन्ने चाहिँ उहाँले भन्नुभएको छ। उहाँ मात्रै होइन, मैले उहाँका साथीहरूलाई पनि जो आज इन्टरभ्यूमा चाहिँ भैँसेपाटीमा हुनुहुन्थ्यो, उहाँहरू इन्टरभ्यू पछि निस्केपछि के हो त यो खेलो फड्को भन्ने सम्बन्धमा चाहिँ यो धेरै पहिलादेखि चलिआएको हो, अब हामीले भनेर केही पनि भएन भन्ने, सुनवाई भएन भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको थियो। तपाईँको विषयमा जस्तो अहिले 2026मा चाहिँ रोजगारीमा जाने युवाहरू अलरेडी अन्तर्वार्तामा जाँदै हुनुहुन्छ, तपाईँ सर्ट लिस्टमा पनि पर्नुभयो, सबै कुरामा फिट भएर तपाईँ जब रोजगारीमा इन्टरभ्यूको लागि, फाइनल इन्टरभ्यूको लागि तपाईँ जानुपर्ने थियो, तपाईँलाई चाहिँ हटाइयो। के कारण हटाइयो जस्तो लाग्छ?
मलाई चाहिँ के भन्नुभयो भने तपाईँको चाहिँ अनुभव पुगेन, किनभने म चाहिँ कोरिया सरकारले आवेदनमा खुलाएको टपिक लेभल चाहिन्छ भन्नुभयो, टपिक लेभल कोरियन भाषाको दक्षता, म त्यसमा चाहिँ एक लेभल माग थियो अनिवार्य, म त्यसमा चाहिँ 2 लेभल पास छु। र एनएसटिबी नेसनल स्किल टेस्टबाट चाहिँ सर्टिफाई भएको जो कि जेन्युन सर्टिफिकेट हो, म चाहिँ त्यो पनि पास छु। र मैले चाहिँ बिटिआईबाट चाहिँ मैले वेल्डिङ तालिम प्राप्त गरेको छु, त्यो भेरिफाई छ।
अनि यसो हुँदा पनि उहाँहरूले चाहिँ मलाई तपाईँको अनुभव पुगेन भन्नुभयो। अनुभव मेरो चाहिँ भोकेसनलभन्दा अगाडिको थियो, तर जेन्युन थियो, किनभने म अहिलेको नेपालको परिवेशमा चाहिँ पढिसकेपछि पहिला काम गर्नुपर्छ, त्यसपछि अन्य कुरा जानकारी हुँदाखेरि बल्ल हामीले चाहिँ भोकेसनल लिने हो। तर यहाँ चाहिँ के भयो भन्दा जो जेन्युन व्यक्ति छ त्यसलाई हटाइएर लुफल छ। यहाँ लुफल कस्तो छ भन्दा नि तपाईँको भोकेसनल र एक्सपिरियन्स जहाँ पनि अहिले बजारमा छ्यापछ्याती पाइन्छ। अहिले यसैको फाइदा उठाएर अधिकांश यो अहिले मात्रै होइन कि 2023बाट 24, 25, 25 र यो अहिले लगायत 26मा, अरू त अगाडि त गइसके, हामी त्यसको लागि पनि जानकारी गराएको, त्यो कारबाही भएन। तर अहिले 26मा पनि त्यसरी नै गरिएको छ, त्यसरी नै सर्टलिस्ट निकालिएको छ।
उहाँले भन्न खोज्नु भएको कुरा जुन लुप होलको कुरा गर्नुभयो, कानुनी रूपमा चाहिँ विशेष गरी नीतिगत प्वाल भनिन्छ। नीतिगत प्वालहरू चाहिँ विशेष गरी सरकारी कर्मचारीहरूले आफ्नो मान्छेलाई अथवा आफूले चाहेको मान्छेलाई रोजगारीमा जोड्नका लागि त्यो प्वाल चाहिँ बनाउने गरेको भन्ने कुरा चाहिँ हामीले पटक पटक ध्यान आकर्षण गराउने गरेका छौँ। त्यो प्वाल भनेको कस्तो खालको प्वाल हुन्छ भने जस्तो उहाँले भन्नुभयो टपिक पास अनिवार्य हुनुपर्छ भनेर पहिला निवेदनमा लेखिएको थियो, जबकि अहिले अन्तर्वार्ता दिनेहरूले टपिक नै पास नगरेका मान्छेहरू पनि अन्तर्वार्तामा छन् भन्ने कुरा गरिराख्नु भएको छ। त्यसको भेरिफाई सरकारले गरोस्, एउटा कुरा। दोस्रो कुरा उहाँले अघि दोस्रो कुरा के भन्नुभयो भने ट्रेनिङ अहिले यो भोकेसनल ट्रेनिङ चाहिँ बजारमा 30,000 देखि 80,000 रुपियाँ दियो भने आजको आजै विभिन्न यो सिटिभिटीबाट मान्यता प्राप्त भनिएका संस्थाहरूले चाहिँ फेक बनाएर दिने गरेका छन्। पैसा पायो कि सर्टिफिकेट पायो, त्यो 3 महिनाको ट्रेनिङ पनि चाहिँदैन। भोकेसनल त्यो कति कति घन्टाको ट्रेनिङ हुनुपर्ने हो?
एक महिनाको भनेको छ खासमा, तर यहाँ चाहिँ कम्पिटिसन चाहिँ नम्बर हाई दिएको छ होइन।
त्यसैलाई नम्बर चाहिँ धेरै, जस्तो कि टपिक पढेको अथवा अघि भनौँ न एनएसटिबी पास गरेकोलाई नम्बर छैन, कम छ। तर जुन चाहिँ फेक बनाउन सक्ने, जस्तो वर्किङ सर्टिफिकेट फेक बनाउन सक्छन् अथवा भोकेसनल ट्रेनिङ फेक बनाउन सक्छन्, र त्यसैलाई नम्बर धेरै दिएको छ, त्यही होइन?
हजुर, अनि त्यस्तै व्यक्तिहरूलाई चाहिँ छनौट गरिएको छ नम्बरिङ दिएर, अनि जो जेन्युन छ त्यसलाई हटाइएको छ।
ओके,
र मेरो केसमा के छ भन्दा नि मभन्दा चाहिँ अलिकति कम दक्ष भएको, एनएसटिबी नै नभएको, टपिकै नभएको र म जस्तै अगाडि भोकेसनल लिएको व्यक्तिहरू पनि छन्, तर मलाई मात्रै हटाइयो। यो कुरा चाहिँ एकदम अन्याय पुरा भएको छ।
त्यो चाहिँ तपाईँलाई हटाउनुको कारण चाहिँ के जस्तो लाग्छ?
मलाई चाहिँ हटाउनुको कारण चाहिँ उहाँ आवाज, हजुर त्यही हो सर, मैले आवाज बारम्बार यो कुरालाई आवाज उठाइरहेको थिएँ।
यो बेथितिको विरुद्ध तपाईँ लामो समयदेखि लागेको हुनाले हो?
भएको
अहिलेको इन्टरभ्यूमा गएकाहरू पनि अधिकांश धेरै मान्छेहरूसँग यो फेक सर्टिफिकेटहरू छ भन्ने कुरा गर्नुभएको थियो तपाईँले।
फेक सर्टिफिकेट, फेक डकुमेन्ट र फेक एक्सपिरियन्स छ सर। अधिकांशको लगभग 70% मान्छेहरूको चाहिँ केबाट सिलेक्सन भएको छ भन्दाखेरि विथआउट एनएसटिबी, विथआउट टपिक र भोकेसनल र एक्सपिरियन्स दुइटामा 15 15 30 भयो होइन। अनि तपाईँको टपिक लेभल र जो एनएसटिबीलाई चाहिँ कम नम्बर दिएर तिनीहरू चाहिँ प्रायोरिटीबाट चाहिँ हटेको छ सर।
70% छन्
70%भन्दा बढी छन् सर। अहिले एक्सपिरियन्सै हेर्ने हो भने लगभग तपाईँको कोही पनि भेरिफाइड र तपाईँको प्यान नम्बर र सेलरी सिट देखाउन सक्दैन सर।
जसले एक्सपिरियन्स भनेर पेस गरेका छन्, तिनीहरूको यदि हिस्ट्री चेक गर्ने हो भने त्यो ठाउँमा उनीहरूले काम गरेका पनि होइनन्, होइन? त्यो भन्ने तपाईँको दाबी
अनि भोकेसनल पनि चेक गर्ने हो भने जुन संस्थाले भोकेसनलै गराएको छैन, त्यो वेल्डिङ सम्बन्धी ट्रेनिङ नै दिएको छैन, त्यो संस्थाबाट तालिम लिएर पनि सर्टिफिकेट लिएर पनि यहाँ भएको छन् र पहिलाको वर्षहरूमा गइसके सर।
भनेको सिटिभिटीबाट मान्यता नै नलिएको, वेल्डिङ ट्रेनिङको मान्यता नै नलिएको ट्रेनिङ सेन्टरबाट ट्रेनिङ सर्टिफिकेट किनेर यहाँ इक्जाम दिएकाहरू पनि पास भएका छन्।
पास भएको छन्, गएको छन्। अब शिव टेक्निकलकोबाट कति धेरैजना गएको छन्, अहिले पनि जानेवाला छन् सर। अहिले यो कुराहरू त्यो कुराहरूलाई चाहिँ एकदमै धेरै प्राथमिकता नदिएर हामी जस्ता जो योग्य छ त्यो व्यक्तिहरूलाई चाहिँ हटाएर जो परिसक्यो, जो कि म सर्टलिस्ट 29 नम्बरमा परिसकेको व्यक्तिलाई चाहिँ सानो लुफल देखाएर हटाइयो, तर जो एकदमै आपराधिक भनौँ न नियम मिचेर काम गरेका छन् तिनीहरूलाई चाहिँ छुट दिइएको छ।
तपाईँलाई यो खालको व्यथिति भइराख्दाखेरि जस्तो तपाईँ आफू एउटा सबै कुरा इमान्दारिताका साथ म क्यापेबल छु भनेर तपाईँ आफू भिड्दै गर्दाखेरि तपाईँ आफै बाइपास हुँदाखेरि कस्तो अनुभूति भइरहेछ?
एकदम नराम्रो लागिरहेको छ सर यो कुरा, जो कि म यो बेथितिसँग म आफै लडेको हो सर होइन, मिहिनेत गरेर आएको जानुपर्छ, यस्तो व्यक्तिहरू जानुपर्छ, भोलि पर्सि हाम्रो दाजुभाइहरू पनि अरू दाजुभाइहरू जो जेन्युन छ त्यो आउनुहुन्छ भन्ने हिसाबले म चाहिँ एउटा सचेत नागरिकको हिसाबले मैले कुरा उठाएको हो। लास्टमा चाहिँ मैमाथि यो कुरा लागू भयो होइन भन्नाले अलि नकारात्मक रूपले या प्रतिपक्ष हिसाबले हेरियो, त्यो हिसाबले मलाई चाहिँ एकदम दुःख लागेको छ होइन। अब कुन निकायबाट कसरी र कुन तरिकाले हेरियो त्यो त खुलाउनु भएको छैन होइन। अब त्यही हो सर।
एउटै कारण उहाँलाई के देखाइएको छ भने तपाईँको एक्सपेरियन्स चाहिँ भोकेसनलभन्दा अगाडि भयो भनेर एउटा कारण दिएको छ, जबकि यो आफैमा जोक जस्तो लाग्छ। किन भन्दा कोही व्यक्तिले कुनै ठाउँमा काम गर्छ, काम गरिसकेपछि कुनै संस्थाले चाहिँ तपाईँलाई यो भोकेसनल ट्रेनिङको पनि आवश्यकता छ भनेपछि उसले अझै बढी जान्ने हुनका लागि उसले ट्रेनिङ लिन जान्छ भने त्यस्तो अवस्थामा उहाँको पनि त्यही नै भएको जस्तो देखिन्छ कि पहिला तपाईँ अलरेडी कुनै ठाउँमा काम गर्ने एक्सपिरियन्स्ड एउटा वेल्डर हुनुहुन्थ्यो, पछि तपाईँले सरकारले माग्यो अथवा माग्ने भयो भनिसकेपछि तपाईँले के गर्नुभयो त भोकेसनल ट्रेनिङ लिनुभयो।
हो सर। हजुर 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 हजुर।
स्किल्सकै कुरा गर्ने हो भने तपाईँसँग स्किल छ कि छैन यो विषयमा?
छ सर, मसँग स्किल छ। म बकायदा NSTB topic NSTB level 1 pass हो सर, वेल्डिङको
अलरेडी पास गर्नु, तर त्यसलाई हेरिएन।
अलरेडी पास हो सर। त्यसलाई हेरिएन सर।
क्षमतावान हुँदा हुँदै पनि तपाईँले पाउनु भएन। अब के भन्न चाहनुहुन्छ इपिएसलाई?
अब इपिएसलाई के भन्न चाहन्छु भने हजुरहरूले चाहिँ निष्पक्ष रूपमा छानबिन गरिदिनु होला र सकेसम्म मलाई पनि इन्टरभ्यूसम्म मलाई राखिदिनु होला। त्यसपछि
अब इन्टरभ्यू त आज र भोलि मात्रै छ, यो सम्भव नहुन सक्छ तपाईँको विषय।
हजुर नहुन सक्छ, यसको लागि चाहिँ केही कमिटी गठन गरेर यसलाई चाहिँ अलिकति हेरिदिनु होला भन्न चाहन्छु।
अनि कोरियालाई के भन्न चाहनुहुन्छ जसले यो अवसर दिइरहेछ नेपालीहरूलाई, उहाँहरूलाई
उहाँलाई त म एकदम thank you दिन चाहन्छु होइन, किनभने यो हाम्रो बेरोजगार देशमा यो किसिमको अवसर दिनु भनेको एकदम राम्रो हो। दक्ष स्किल लान खोज्नु भएको छ होइन, तर अलिकति यसलाई चाहिँ अलिकति नेपालबाट, हाम्रो नेपालबाट चाहिँ अलिकति फ्रड हुने चान्सेस बढी भइरहेको छ हरेक क्षेत्रमा। यो मात्रै होइन कि इजरायलमा पनि त्यस्तै भइरहेको छ। इपिएस, यो इपिएस एचआरडीमा यो रुट इन्डस्ट्री, इपिएसमा त भन्न सक्दिनँ, या यो रुट इन्डस्ट्रीमा चाहिँ भएको छ, हामीले आफ्नै आँखाले देखिएको छ, बुझिएको छ। त्यही भएर चाहिँ यसलाई चाहिँ अलिकति टाइट गरिदिनु होला, यो कुरालाई चाहिँ अलिकति ध्यान दिइदिनु होला।
कतिको रेस्पोन्स दिइराख्नु भएको छ तपाईँले यो विषयवस्तु इपिएस शाखालाई राख्दाखेरि?
हामीले यो कुरालाई इपिएस शाखालाई राख्दाखेरि चाहिँ खासै रेस्पोन्स पाएको छैनौँ सर। सामान्य हिसाबले कुरा गर्नुहुन्छ, कुनै तार्किक कुरा हुँदैन।
यो विषयमा उहाँले कुरा उठाइसकेपछि हामीले वैदेशिक रोजगार विभागको डिजी मिरा म्यामलाई पनि एउटा पत्रकार सम्मेलनमा कुरा राखेका थियौँ। उहाँलाई कुरा राखिसकेपछि शिव टेक्निकल भन्ने जुन ट्रेनिङ सेन्टर छ ऊबाट पाएका सर्टिफिकेटहरूलाई चाहिँ अहिले भ्यालिड नगरेको अवस्था चाहिँ छ। एउटा यो कारवाही चाहिँ भएको छ। तर के छ भन्दा 2023मा पनि, 24मा पनि, 25मा पनि त्यही शिव टेक्निकलबाट सर्टिफिकेट लिएकाहरू, जो फेक सर्टिफिकेट लिएकाहरू चाहिँ 20जना 15जना हरेक वर्ष पास भइरहेको, जबकि 50जनाको कोटामा 20जना 15जना पास हुनु भनेको आफैमा शङ्कास्पद कुराहरू छ र यसमा ठुलो सेटिङ धन्दा छ भन्ने पनि आरोप चाहिँ रहेको छ। यो विषयमा
यो विषयमा निष्पक्ष रूपमा छानबिन गरिदिनु हुन नेपाल सरकारसँग र इपिएस सरकारसँग चाहिँ म अपिल गर्न चाहन्छु। र निष्पक्ष जो योग्य छन्, एनएसटी जस्तै आवेदनमा खुलाइएको मापदण्डहरू पुरा गरेका छन्, त्यस्तै व्यक्तिहरूलाई चाहिँ अलिकति ग्राह्यतै दिनु पर्यो। जस्तै टपिक लेभल अनिवार्य भनिएको थियो, त्यो पनि भएन होइन। लुफलको हिसाबले चाहिँ डुप्लिकेट क्यान्डिडेट आउन सक्ने सम्भावना चाहिँ एकदम बढी भयो।
हस् हस् पानी पर्यो। दर्शक महानुभाव, हामीले यो इपिएस शाखाको यो विशेष गरी यो रुट इन्डस्ट्री अन्तर्गत चाहिँ भएको के हो भन्ने कुराहरू बुझ्नका लागि आज हामी ग्वार्कोमा आइपुगेका छौँ र सँगै हामी भैँसेपाटी पनि पुग्यौँ। दुवै ठाउँमा पुग्दाखेरि भैँसेपाटीमा अन्तर्वार्ता भइरहेको छ पहिलो कुरा, र दोस्रो कुरा चाहिँ ग्वार्कोमा आइपुग्दाखेरि यहाँ चाहिँ सम्बन्धित व्यक्तिहरू चाहिँ हुनुहुन्न, उहाँहरू चाहिँ ट्रेनिङ लिन चाहिँ कतै जानुभएको छ भन्ने जानकारी प्राप्त भयो। इपिएस कोरिया शाखामा चाहिँ स्टाफहरू विशेष गरी नेपाल सरकारका इपिएस शाखा अन्तर्गतका अधिकारीहरू नभएको कारणले गर्दाखेरि उहाँहरूको विषय चाहिँ हामीले आजको यो रिपोर्टमा समेट्न सकेका छैनौँ र उहाँहरूले चाहिँ अर्को छुट्टै दिन छुट्टै हामी मिटिङ बसेर यो विषयवस्तु के भएको हो हामी छलफल गर्छौँ भनेर चाहिँ भन्नुभएको अवस्था चाहिँ छ।